Guys, welcome to our channel. Last episode सकेको थियो। राजाले रानीलाई देखेपछि उसको पछि पछि जान्छ र अनि उसलाई हार्म गर्ने कोसिस गर्छ। उसलाई लाग्छ कि रानीले सबै कुरा सुनिसकेको छ, तर उसलाई यो कुराको आइडिया हुँदैन कि रानी एकदम ड्रङ्क स्टेटमा हुन्छ र उसलाई कुनै कुरा पनि कुरा याद हुँदैन। र उसले चाहिँ रानीलाई के तैँले के थाहा पाइस् भनेर सोध्छ, मुख ढाकेको हुन्छ, त्यो कारणले रानीले चिन्न सक्दैन र रानीलाई चाहिँ के हो भन्ने थाहा हुँदैन। तर सडनली त्यहाँ एकजना नयाँ एन्ट्री हुन्छ, त्यो चाहिँ रानीको कजन ब्रदर हुन्छ। अब रानीको बाउले चाहिँ उसलाई र उनलाई सानोमा सँगै पालेको हुन्छ, एडप्टेड हुन्छ ऊ चाहिँ। अनि उसले चाहिँ राजासँग फाइट गरेर रानीलाई त्यहाँबाट बचाउँछ र त्यो रानीलाई बचाउँछ र रानीलाई बचाएर अनि आफ्नो घरमा लैजान्छ। र उसले चाहिँ आफ्नो पास्ट सम्झिरहेको हुन्छ, जहाँ चाहिँ यो कुरा थाहा हुन्छ कि रानी र उसको चाहिँ के राम्रो रिलेसन थियो अनि रानीलाई चाहिँ सबसे धेरै उसले नै बुझ्ने हुन्छ, उसको फिलिङदेखि लिएर हरेक कुरा। र रानीलाई एकदम धेरै लाइक गर्ने पनि हुन्छ, तर अब त्यही हो स्टेट फ्यामिलीको उसले गर्दा अनि रानीलाई चाहिँ अर्कोसँग बिहे गर्न दिएको हुन्छ। यति नै यसको ब्याक स्टोरी हुन्छ। र उसले चाहिँ आफ्नो बहिनी पनि भन्छ, तर अलि अक्वर्ड फिल हुन्छ, तर पनि अब let us consider है, अब ड्रामामा यस्तै देखाएको छ त। अनि उसले चाहिँ अनि रानीलाई लगेर आफ्नो घरमा लान्छ। अनि घरमा लगेपछि अनि उसले चाहिँ त्यो आफ्नो केही सानो पास्ट इन्सिडेन्टहरू सम्झिरहेको हुन्छ, जुन चाहिँ त्यो बिहे हुनुभन्दा अघिल्लो दिनको साँझ रानी चाहिँ रुँदै पानीमा बसिरहेको हुन्छ र रानीलाई त्यहाँ देखेर अनि त्यो आएको हुन्छ। अनि तिमी चाहिँ जहिले पनि मेरो हरेक कुरा बुझ्छौ अनि म जति एकदम नराम्रो फिल गरिरहेको बेला कहाँ जान्छु तिमीलाई थाहा हुन्छ भनेर भन्छ। र यिनीहरू दुईजना एकछिन कुरा हुन्छ, त्यसपछि उसले फिर्ता घर लैजान्छ। त्यो पनि एउटा पास्ट नै भयो, सम्झेको, सम्झेभित्र पनि सम्झेको। अनि त्यसपछि उसले चाहिँ रानीलाई चाहिँ फिर्ता प्यालेसमा पठाइदियो, लगेर जान्छ पुरै सेक्युरिटी गार्डहरूसँगै र रानीलाई एउटा रुम, उसको रुममा लगेर छोडिदिन्छ। अनि त्यसपछि भोलिपल्ट रानी जब बिउजिन्छ, अनि बिउजेपछि चाहिँ अनि उसलाई उसको दासीले चाहिँ हजुरको भाइले, हजुरको दाइ हो यो भाइ, मैले बिर्सेँ, दाइले तपाईँलाई यहाँ ल्याउनु भएको थियो भनेर भन्छ। र रानीको चाहिँ एकदम धेरै ह्याङओभर भइरहेको हुन्छ धेरै रक्सी खाएको कारणले, र उसलाई चाहिँ धेरै कुरा याद हुँदैन। अनि रानीले चाहिँ यो कुरा पनि सम्झिन सकिरहेको हुन्न कि अघिल्लो रात के भएको थियो भनेर, यति हाई स्टेटमा ड्रङ्क हुन्छ रानी। अनि त्यसपछि रानीलाई केही मिठो खाने मन हुन्छ, तर किचनमा कसैले पनि उसले उसको मन परेको बनाउन सक्दैन। त्यसपछि उता अभियसली उसको आत्मा सोल चाहिँ एउटा सेफको छ र उसले एकदम आफ्नो अमेजिङ कुकिङ स्किल देखाउँछ। र यो कारण अब कहिले पनि जिन्दगीमा किचनमा नछिरेको केटीले यस्तो राम्रो खाना बनाएको देखेर सबैजना सक्ड हुन्छन्। र त्यहाँको रोयल सेफ जो चाहिँ 30 वर्षदेखि त्यहीँ खाना बनाउने काम गरेको हुन्छ, ऊ त सक्ड हुन्छ, हेरेको हेरै पर्छ। र उसलाई यो कुरा सहन धेरै गाह्रो हुन्छ, किनभने उसको 30 वर्षसम्मको मेहनतमा यति मिठो बनाउन सकेको हुन्न जति रानीले केही सेकेन्डमै बनाउँछ। र रानीको चाहिँ मेन मुख्य उद्देश्य चाहिँ राम्रो खाना बनाएर खाने, अनि त्यसपछि जुन राजमातालाई चाहिँ अनि राम्रो खाना खुवाएर उसलाई चाहिँ पानी त्यो लेकमा पानी भर्नलाई फेरि मनाउने हुन्छ। र यो कुरामा रानी केही हदमा सफल पनि हुन्छ। अनि त्यसपछि रानीलाई भेट्न उसको भाइ आउँछ। अनि त्यसपछि उसले चाहिँ त्यो तँलाई कुनै कुरा याद छ कसले तँलाई चाहिँ एट्याक गर्ने कोसिस गरेको थियो भन्दा चाहिँ उसलाई त्यो कुरा याद हुँदैन। अनि रानीले चाहिँ अघिल्लो रातको धेरै ड्रिङ्क गरेको कारणले उसलाई कुनै पनि कुरा याद नहुनु पनि स्वाभाविक नै थियो। अनि उसको भाइलाई चाहिँ उसको एकदम धेरै केयर हुन्छ, कन्सर्न हुन्छ। यो देखेर चाहिँ उसलाई अचम्म लाग्छ, तर पनि उसले अब उसलाई धेरै उसको बारेमा त केही पनि थाहा छैन। अनि म तँलाई प्रोटेक्ट गर्छु हरेक कुराबाट भन्दा अनि त्यो टेन्सन नलिऊ, त्यसको लागि म आफ्नो प्रोटेक्सनको लागि आफै नै काफी छु, तिमी दुःख नगर भनेर भन्छ। अनि त्यसपछि उसको भाइलाई लाग्छ कि यो सब उसले मलाई बिचमा नपरोस् भनेर भनेको, अनि तर म त्यो जो पनि त्यो रातमा तँलाई एट्याक गरेको थियो त्यसलाई चाहिँ मैले छोड्ने छैन भनेर प्रमिस गरेर त्यहाँबाट जान्छ। त्यसपछि रानीले चाहिँ अनि आफ्नो भाइ गएपछि उसले चाहिँ सम्झिरहेको हुन्छ कि आखिर चाहिँ को चाहिँ हुनसक्छ मलाई हार्म गर्न सक्ने, सिया त हुन सक्दैन सोच्छ। अनि त्यसपछि धेरैजनाको नाम उसको दिमागमा घुमिरहेको हुन्छ, आखिर को मेरो ज्यान चाहिँ कोबाट चाहिँ खतरा छ मलाई यहाँबाट। उसलाई चाहिँ जसरी भए पनि त्यो ठाउँबाट स्किप गर्नु थियो, अब आफ्नो बडीमा फिर्ता नजाँदासम्म त अब आफ्नो बाँच्नु पऱ्यो। र उसले चाहिँ धेरै कुरा सोचिरहेको हुन्छ, आखिर कसबाट चाहिँ मलाई खतरा छ, कसबाट चाहिँ मलाई बढी डेन्जर छ भनेर। अनि त्यसपछि साँझ चाहिँ अनि सुतिरहेको टाइममा चाहिँ उसले राजाले रानीलाई सिया सोचेर अनि अँगालो मारेको हुन्छ र त्यसपछि रानीले एकदम नराम्रोसँग राजालाई हान्छ। अनि उसले चाहिँ सम्झाउने कोसिस मात्रै गर्छ। र यहाँ चाहिँ अहिलेसम्म चाहिँ यिनीहरू दुईजनाको बिचमा कुनै लभ रिलेसन छैन, लभ स्टोरी छैन, जस्ट एकअर्कालाई आफ्नो फ्यामिलीको डिग्निटीको लागि मात्रै टलरेट गरिरहेको हुन्छन्। अनि उसले चाहिँ राजाले चाहिँ मैले सपना निदाएको बेलामा अरू केटी मान्छेको नाम लिएको भएर तिमी रिसाएको होला, तर त्यस्तो केही होइन भन्छ, तर उसले त्यो कुरालाई मतलब गर्दैन। अनि रानीले राजमाताको लागि एकदम मिठो राम्रो खाना बनाएर लगिदिन्छ। अनि त्यसपछि राजमाता त्यो कारणले एकदमै धेरै खुसी हुन्छ र राजमाताले भनेको रानीले हरेक कुरालाई हुन्छ भन्छ र त्यसको बापत चाहिँ उसले त्यो तालमा चाहिँ पानी भएर फिर्ता भराउने भनेर बाचा गराउँछ र रानी त्यो कुराको राजमाता त्यो कुराको लागि तयार पनि हुन्छ। र यो ड्रामामा चाहिँ राजमाताको रोल कस्तो चाहिँ थाहा छैन, तर अहिलेसम्म चाहिँ एकदम स्विट सिम्पल रोल रहेको छ र उसले चाहिँ हरेक टाइममा रानीको सहयोग, रानीलाई सपोर्ट गर्ने हुन्छ। अनि राजमातासँग आफ्नो कुरा राखेपछि उसले चाहिँ अनि प्रत्येक दिन रानी राजमाताको लागि राम्रो खाना बनाउने बाचा पनि गर्छ र मिठो खाना खुवाएर उहाँलाई हेल्दी राख्ने र तपाईँको स्किनलाई पनि एकदम धेरै ख्याल राख्ने भन्ने बाचा गरेपछि रानी त्यहाँबाट जान्छ र उसले चाहिँ त्यो राजमहललाई एउटा वारिस राजघरानकै खुन वारिस दिने पनि बाचा गर्छ। अब उसले आफूलाई जसरी पनि फिर्ता जानु थियो र फिर्ता जानको लागि जे पनि गर्नको लागि तयार हुन्छ। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, मन परेमा कृपया हाम्रो भिडियोलाई सब्सक्राइब गरेर जानुहोला। अनि जुन सियाको दासी छ, ऊ सबसे प्रिय दासी, उसले चाहिँ अनि केही त्यहाँको काम गर्ने मान्छे केटीहरू चाहिँ अनि रानीको कारणले चाहिँ त्यो सियाको कारणले चाहिँ रानी चाहिँ यस्तो हालतमा छ, रानीले धकेलेको सियाले हो भनेर केही गफ गरिरहेका हुन्छन् र त्यो कुरा सहन नसकेर एउटी दासीलाई चाहिँ उसले नराम्रोसँग भुत्यालेर जान्छ, एकदम लुछेर उसँग झगडा गरेर जान्छ र यो कुरा चाहिँ अर्को मान्छेले देखिरहेको हुन्छ र उसले चाहिँ एकदम रोइ कराई भनिरहेको हुन्छ, उसले चाहिँ मेरो मालकिनले रानीलाई केही पनि गरेको होइन, यो सब झुटो कुरा फैलाउन बन्द गर भनेर त्यहाँबाट जान्छ। र यो कुरा चाहिँ उस एकजना राजासँगै हिँड्ने मान्छेले चाहिँ नोटिस गरिरहेको हुन्छ। त्यसपछि साँझ चाहिँ राजाले चाहिँ ड्रिङ्कको व्यवस्था गराएको हुन्छ। उनीहरू यो कुरा जान्न चाहन्थ्यो कि रानीले त्यो दिन के कुरा सुन्यो भनेर र ज्यास्मिन टी पहिला चाहिँ रानीलाई ड्रिङ्कको अफर गर्छ र रानीले चाहिँ नाइ भनेपछि चाहिँ ज्यास्मिन टी को अफर गर्छ, रानीले हुन्छ भन्छ र ज्यास्मिन टीको बास्ना एकदम राम्रो हुन्छ। यसरी कुरा गर्दै जाँदा चाहिँ रानीलाई अचानक यो कुरा याद आउँछ कि जुन दिन उसमाथि एट्याक भएको थियो त्यो दिन चाहिँ त्यो अनकन्सियसली बाथरुम सोचेर राजाहरू भएको रुममा सेक्रेटली मिटिङ गरिरहेको रुममा जाँदा पनि त्यही बास्ना आइरहेको हुन्छ। अनि त्यही बास्ना चाहिँ अनि रानीलाई एट्याक गर्ने केटा जसले चाहिँ एट्याक गरेको थियो त्यही बास्ना चाहिँ उसबाट पनि आइरहेको हुन्छ र अहिलेको ज्यास्मिन टी पनि त्यही नै बास्ना आइरहेको हुन्छ। र रानीलाई यो कुरा बुझ्नमा कुनै बेर लाग्दैन कि जुन मुख्य खतरा चाहिँ यो राजमहलमा थियो ऊ चाहिँ राजाबाट नै थियो र उसलाई चाहिँ बच्नुपर्ने राजाबाट नै हुन्छ र यो कुरा उसको दिमागमा आइहाल्छ र त्यसपछि उसले अब के गर्ने अनि यो कुरा सोच्न सकिरहेको हुन्न। अनि त्यसपछि यतिकैमा यो एपिसोडको अन्त्य हुन्छ। र साथीहरू, तपाईँहरूलाई हाम्रो च्यानल नयाँ हो, भिडियोहरू पनि नयाँ नै हो, तपाईँहरूलाई के कमी कमजोरी लागेको छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। हामी यसरी नै नयाँ नयाँ ड्रामाहरूको एक्सप्लेनेसन लिएर आउनेछौँ। तपाईँहरूलाई एउटा पुरै ड्रामा हेर्ने टाइम हुँदैन र 10 मिनट 15 मिनटमा एउटा ड्रामा सकिनु एकदम राम्रो हो र हामीले कोसिस गर्नेछौँ तपाईँहरूलाई इन्टरटेन गर्ने र कृपया जानुभन्दा अगाडि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। Thank you so much for watching our video.